मान्य सदस्यहरू, यो कार्यक्रममा उपस्थित भएर सम्मानित हुने सबै महान शहीदका आदरणीय परिवारजनहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण प्रदेश सरकारका कर्मचारी तथा अन्य महानुभावहरू, पत्रकार साथीहरू, सबभन्दा पहिला त म यो कार्यक्रमको आयोजनाको लागि मधेस सरकारलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र मधेसका सबै राजनीतिक दलहरू जो सरकारमा प्रतिनिधित्व गरेका छन् ती सबै राजनीतिक दलहरूलाई, तिनका नेताहरूलाई र प्रतिनिधिहरूलाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईहरूले मधेसमा केही समयदेखि केही नयाँ सन्देश र केही नयाँ रेकर्डहरू बनाउनु भएको छ। केही समय पहिले मात्रै यो प्रदेशको नामाकरण गर्ने सन्दर्भमा तपाईहरूले एउटा रेकर्ड बनाउनु भयो, यसलाई मधेस प्रदेश नामाकरण गरेर। पहिचान र अधिकारको लडाईँ लडेर आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत कुनै पनि प्रदेशको नामाकरण उनीहरूको ऐतिहासिक पहिचानभन्दा बाहिर गएर हुने जो परिस्थिति बन्यो, त्यो परिस्थितिलाई यो प्रदेशले तोड्यो र मधेस प्रदेशको रूपमा नामाकरण गरेर एउटा रेकर्ड, एउटा सन्देश देशभरि दियो त्यस अर्थमा। र आज 27औं जनयुद्ध दिवसको उपलक्ष्यमा तपाईहरूले यो कार्यक्रमको आयोजना गरेर अर्को रेकर्ड र अर्को एउटा देशभरि र विश्वभरि नै सन्देश दिने तपाईहरूले पहल गर्नुभयो, साहस गर्नुभयो, त्यो सबैको लागि र अनि मलाई प्रमुख अतिथिको रूपमा निम्त्याएर यो कार्यक्रममा सहभागी हुने, शहीद परिवारहरूलाई सम्मान गर्ने, तपाईहरूका सबै अभिव्यक्ति र भावनाहरू सुन्ने जो अवसर दिनुभयो त्यसको लागि पनि म मधेस सरकारलाई, मधेसका सबै राजनीतिक दल र प्रतिनिधिहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। मैले यहाँ बसेर सुन्दै गर्दा मधेस सरकारका मुख्यमन्त्री लालबाबु राउतले जसरी शुभकामना र बधाई भनेर यहाँ अभिव्यक्ति दिनुभयो, त्यो एउटा मुख्यमन्त्रीको अभिव्यक्ति, एउटा आधिकारिक वैधानिक अभिव्यक्तिको रूपमा र यहाँ विभिन्न दलको तर्फबाट मान्य मन्त्रीजीहरूले जुन भाषा र विचार अभिव्यक्त गर्नुभयो त्यसको लागि म उहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र तपाईहरूको यो साहसलाई म अभिवादन गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईहरू यहाँ सबै उपस्थित भएर यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्ने सबै प्रतिनिधि र उपस्थित महानुभावहरूलाई पनि म मेरो तर्फबाट हार्दिक अभिवादन र अभिनन्दन गर्न चाहन्छु। हुन त यो एउटा सानो कोठामा थोरै मानिसहरूको उपस्थितिमा जस्तो यो कार्यक्रम भइरहेको छ, तर यसको महत्त्व लाखौं लाख जनतासम्म, करोडौं जनतासम्म, देशभरि र विश्वभरि पनि यो कोठाको सन्देश एउटा नयाँ सन्देशको रूपमा, एउटा शक्तिशाली सन्देशको रूपमा आज गएको छ भन्ने मेरो विश्वास छ। यसकारण तपाईहरू सम्मान योग्य हुनुभएको छ, तपाईहरू गौरवान्वित हुनुभएको छ। तपाईहरूले इतिहासका, आन्दोलनका, शहीदहरूका सपनाहरूलाई कुनै न कुनै रूपले बिर्सिन खोज्नेहरूलाई झकझक्याउने काम गर्नुभएको छ। तपाईहरूले जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, त्यहाँ प्रदर्शित भएका वीरता र बलिदानका गाथाहरूलाई फेरि ताजा रूपमा स्मरण गर्ने र एउटा नयाँ सङ्कल्पको साथ अगाडि बढ्ने जमर्को गर्नुभएको छ। मैले भने तपाईहरूले विभिन्न रेकर्ड बनाउँदै हुनुहुन्छ, बनाउनु भएको छ। आज म तपाईहरूलाई बधाई र शुभकामना भन्दै गर्दा म महान जनयुद्धका ती सुरुवाती वर्षहरू र शान्ति सम्झौताको तयारी गर्दै गरेका अवधिहरू, सङ्कटकाल र त्यति बेला भएका भीषण युद्ध र टक्करहरू, हिंसा प्रति हिंसाहरूका ती दिनहरू अनि त्यो युद्धको बीचबाट फेरि एउटा नयाँ सहमति, नयाँ समझदारी राजनैतिक तहमा हुने गरेका परिघटनाहरू बडो ताजा रूपमा मैले स्मरण गरिरहेको छु। कसरी जनयुद्धकै बीचबाट 12 बुँदे समझदारीको वातावरण बन्यो, कसरी 7 राजनीतिक दलको तर्फबाट दिवंगत गिरिजाप्रसाद कोइराला र जनयुद्धको नेतृत्वकर्ताको हैसियतले नेकपा तत्कालीन माओवादीको तर्फबाट मैले हस्ताक्षर गर्ने शान्ति सम्झौतामा वातावरण बन्यो र नेपाल एउटा नितान्त नयाँ राजनैतिक युगमा प्रवेश गर्यो, नितान्त नयाँ राजनीतिक प्रक्रियामा प्रवेश गर्यो। ती सबै परिघटनाहरू यति बेला मेरो मानस पटलमा बडो ताजा रूपमा स्मरण भइरहेको छ, फिल्मको रिल जस्तै गरी। जनयुद्धले, जनआन्दोलनले, मधेस आन्दोलनले सबै उत्पीडित जाति जनजाति क्षेत्रका जनताको आन्दोलनको बलमा नेपाल नयाँ राष्ट्रिय एकताको नयाँ युगमा प्रवेश गरेको छ। विगतका सबै खालका राजनैतिक विभेदहरू, अन्तरहरू, विभाजनहरूलाई जनयुद्ध र जनआन्दोलनको समायोजनद्वारा, मधेस आन्दोलन र सबै खालका उत्पीडित वर्ग जातिका आन्दोलनद्वारा ती सबैलाई समायोजित गरेर नयाँ राष्ट्रिय एकताको आधारशिला खडा भएकै हो। र त्यो राष्ट्रिय एकताको भावना, त्यो मनोविज्ञान तराई, मधेस, पहाड, हिमाल सबैलाई जोडेर यो देश सबैको साझा हो भन्ने मान्यतामा समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली सहित नयाँ समाज स्थापना गर्ने हामीले पहल लियौँ र त्यसमा हामी संविधान सभाबाट संविधान निर्माणको प्रक्रियासम्म आउँदा सफल पनि भयौँ। तर हामीले प्राप्त गरेको सफलता अहिले भर्खरै एउटा असाध्यै भावपूर्ण नाटकमा प्रस्तुत गरिए जस्तै हाम्रो गाउँघरका गरिब मजदुर किसानहरूले यो ठुल्ठुलो युगान्तकारी राजनीतिक परिवर्तनबाट आफ्नो जीवनमा उज्यालो महसुस गरेका छन् त, अथवा दूर दराजका पहाडी गाउँहरू या तराई मधेसका गाउँहरूमा त्यो महसुस भएको छ त भनेर हामीले समीक्षा गर्नुपर्ने भएकै छ। हामी समीक्षा गर्दै पनि छौँ। हामीले जुन ऐतिहासिक सन्दर्भमा जनयुद्ध र जनआन्दोलनहरूलाई समायोजन गरेर एउटा दूरगामी महत्त्वको राजनीतिक परिवर्तन संस्थागत गर्न सफलता हासिल गर्यौँ, त्यो सफलतासँगै जनताको जीवनमा, राष्ट्रको जीवनमा समृद्धिको, सुखको, विकासको, शिक्षा, स्वास्थ्य, रोजगारीमा गुणात्मक परिवर्तन ल्याउन सफल भयौँ त भन्दा त्यहाँनिर प्रश्नवाचक चिन्ह पक्कै पनि अझै छ। र आज हामी 27औं जनयुद्ध दिवस मनाउँदै गर्दा या हामीले बलिदान दिवस मनाउँदै गर्दा या हामीले जनआन्दोलन दिवस मनाउँदै गर्दा हामी सबै राजनीतिक दलहरूले, नागरिक समाज, बुद्धिजीवी र सबै तह तब्काका जनताले विचार गर्नुपर्ने कुरा एउटा नयाँ सङ्कल्पको लागि, एउटा नयाँ प्रतिबद्धताको लागि हामीले प्राप्त गरेको राजनीतिक उपलब्धिलाई यो राष्ट्र र जनताको जीवनमा उज्यालो ल्याउने, उनीहरूको जीवनमा समृद्धि ल्याउने, उनीहरूको जीवनमा परिवर्तन ल्याउने एउटा नयाँ सङ्कल्प, एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान चलाउने प्रतिबद्धता, त्यसको निम्ति ऊर्जा प्राप्त गर्ने, कमिटमेन्ट गर्ने दिन हो भन्ने मलाई लाग्छ। म तपाईँ मधेसमा रहनुभएका आम जनसमुदाय, यहाँ काम गर्ने क्रियाशील सबै राजनीतिक दल र नेताहरू, कार्यकर्ताहरू, यहाँ काम गर्ने सबै बुद्धिजीवीहरू, पत्रकारहरू, नागरिक अगुवाहरू सबैसँग के भन्न चाहन्छु भने जति बेला हामीले जनयुद्धको पहल गर्यौं र यो देशमा विभेदमा पारिएका, उत्पीडनमा पारिएका वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई हक अधिकार दिने कुरा गर्यौं, मलाई आज स्मरण हुन्छ, सबभन्दा पहिला पुरानो सामन्ती राज्यले सबभन्दा धेरै भेदभाव गरेको प्रदेश भने पनि मधेस नै हो, जनता पनि मधेसी नै हो, जसलाई दोस्रो दर्जाको नागरिकको व्यवहार गरियो, जसलाई राज्यका सबै अङ्गमा समाहित गर्न इन्कार गर्थ्यो। त्यस कारणले हामीले सबभन्दा बढी जोड मधेसी जनतालाई जागृत गर्नमा नै लगाउनु पर्दछ भनेर हामीले त्यति बेला भन्थ्यौँ। हाम्रा महान शहीद कमरेड रामवृक्ष यादवदेखि झन्डै 1500 शहीदहरू जो तराईमा रामवृक्षबाट सुरु भएर अनि त्यो क्रममा जनयुद्धको समग्र क्रममा शहादत प्राप्त गरे, त्यो हाम्रो पार्टीले र त्यसको नेताको हैसियतले मैले मधेसको जनतालाई जागृत गर्नको निम्ति सबभन्दा बढी ताकत लगाउनु पर्छ भनेकै परिणाम साँच्चै जागृति आयो पनि। त्याग र बलिदानका रेकर्डहरू मधेसले बनाउँदै गयो। परिवर्तनको निम्ति जस्तो सुकै तपस्या गर्न पनि हामी तयार छौँ भन्ने परिणाम मधेसले देखाउँदै गयो। त्यसैको परिणाम देशमा जाति समुदायको मुक्तिको पहिलो मोर्चा गठनको सुरुवात हामीले र मैले पार्टी नेताको हैसियतले मधेसबाटै गरेको। मधेसी राष्ट्रिय मुक्ति मोर्चाको नामबाट मधेसमा जनताको सरकार गठनको पहिलो सुरुवात नेपालभरिमा मधेसमा नै भयो। अहिले मातृका यादव यहीँ हुनुहुन्छ, कता जानुहुन्छ? हामीले यहीँबाट सुरु गर्यौँ। यसको विशेष अर्थ थियो, यसको विशेष महत्त्व थियो र छ। यसैको परिणाम वास्तवमा मधेसी जनतामा एउटा नयाँ जागरण, नयाँ उभार, नयाँ प्रतिबद्धता, नयाँ सङ्कल्प देखा पर्यो। यो खालि माओवादी आन्दोलनसँग सम्बन्धित नेता कार्यकर्तामा मात्र होइन, यहाँ काम गर्ने सबै राजनीतिक दलसँग सम्बन्धित नेता कार्यकर्ता, समर्थक, शुभचिन्तकमा पनि माओवादी आन्दोलनप्रति एउटा निकै सकारात्मक सद्भाव त्यति बेला देखा पर्यो। माओवादी आन्दोलनका मात्र होइन, नेपाली कङ्ग्रेससँग सम्बन्धित कैयौँ नेता कार्यकर्ताहरूले जनयुद्धका ती कठिन दिनहरूमा हामीलाई सहयोग गरेको, हामीप्रति भरोसा राखेका थुप्रै परिघटनाहरू देखा पर्दै जान थाले। मधेसमा क्रियाशील विभिन्न सङ्घ संस्थाहरू, बुद्धिजीवीहरू मैले भूमिगत रूपमा त्यति बेला धेरैलाई भेटेको छु र उहाँहरू सबैको आशा, उहाँहरूले भन्नुहुन्थ्यो हाम्रो आशा र भरोसा अब माओवादीतिर नै छ। माओवादीबाट मात्रै मधेसले एउटा नयाँ आत्मसम्मान प्राप्त गर्न सक्दछ, नयाँ पहिचान प्राप्त गर्न सक्दछ र नयाँ अधिकार प्राप्त गर्न सक्छ भन्ने भरोसा उहाँहरूले हामीलाई व्यक्त गर्नुहुन्थ्यो। त्यसबाट हामी अझ बढी उत्प्रेरित हुन्थ्यौँ, हामीलाई ऊर्जा प्राप्त हुन्थ्यो। हामी ठिकै बाटोमा अगाडि बढिरहेका छौँ। हामीले उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक र अधिकारको लडाइँ जो लडेका छौँ, यसलाई राष्ट्रिय रूपमा र क्षेत्रीय रूपमा पनि आम जनताको माया र सहानुभूति प्राप्त भएको छ। त्यसले हामीलाई थप अगाडि बढ्नको लागि प्रेरणा दिन्थ्यो, हामी प्रेरित हुन्थ्यौँ, हामी अगाडि बढ्यौँ। त्यसैको परिणाम हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसैको परिणाम हो समावेशी समानुपातिक लोकतन्त्र, त्यसैको परिणाम हो अहिले सबै क्षेत्र, वर्ग, समुदायको प्रतिनिधित्व कम्तीमा पनि राज्य प्रणालीभित्र, सिस्टमभित्र हुन गएको छ। त्यसैको परिणाम हो मुख्य रूपमा। त्यसैको परिणाम हो जनयुद्ध र जनआन्दोलनको समायोजन, त्यसैको परिणाम 12 बुँदे समझदारी, संविधान सभा र अहिलेको प्रणाली हो। मित्रहरू, तर जसरी हिजो हामी जनयुद्धमा अगाडि बढ्दै गर्दा या जनआन्दोलनमा अगाडि बढ्दै गर्दा या मधेस आन्दोलनमा अगाडि बढ्दै गर्दा यसलाई दबाएर नै ठिक गर्नुपर्छ भन्ने विचार प्रवृत्ति र तत्त्वहरू थिए। जनयुद्धलाई निर्ममतापूर्वक दमन गरेर नै सिद्ध्याउनुपर्छ भनेर राज्य लागेकै थियो। पछिल्लो चरणमा राजा महाराजाहरू त्यसैको निम्ति सम्पूर्ण तागत खर्चिएका थिए। त्यसैको निम्ति देश बाहिरका प्रतिक्रियावादीहरू पनि माओवादी आन्दोलन जो उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको एउटा मुक्तिको आन्दोलन थियो, त्यसलाई आतंककारीको बिल्ला भिराउँदै त्यसका नेताहरूको टाउको काटेर झोलामा हालेर ल्याउने प्रचार गरियो। त्यस्तो पनि हामीले भोग्यौँ। त्यो मधेसमा पनि हो, त्यो पहाडमा पनि हो। तर अन्तत जनताको तागतको अगाडि कसैको केही लाग्दो रहेनछ। जनता जागिसकेपछि, जनता आन्दोलित भइसकेपछि, जनताले कुनै विचार विशेष, आन्दोलन विशेष या नेतृत्व विशेषलाई भरोसा गरेर आफ्नो सपना पुरा गर्न अगाडि बढिसकेपछि दुनियाँको कुनै पनि प्रतिक्रियावादी शक्तिले त्यसलाई रोक्न सक्ने रहेनछ, रोक्न सकेन। यदि सकेको भए हामी यहाँ हुने थिएनौँ। आज तपाईँ हामी भेट भएर 27औं जनयुद्ध दिवस मनाउन पाउने थिएनौँ। हामीले बलिदान दिवस मनाउन पाउने थिएनौँ मधेस आन्दोलनको सन्दर्भलाई, अथवा हामीले जनआन्दोलन दिवस मनाउन पाउने थिएनौँ। त्यसकारण यो उपलब्धिहरू अन्ततः हाम्रा महान शहीदहरू, हाम्रा बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, लाखौँ करोडौँ जनताको रगत पसिनाबाट प्राप्त भएको उपलब्धि हो। कसैले हामीलाई दया गरेर, माया गरेर दिएको यो उपलब्धिहरू होइनन्। हिजो जसले जनआन्दोलन दबाउन चाहन्थे, दबाएर नै ठिक गर्न चाहन्थे, हाम्रा राजनीतिक दलका नेताहरूलाई कोहीलाई जेलमा, कोहीलाई नजरबन्दमा, कोहीलाई कुनै तरिकाले छेद विच्छेद बनाउन चाहन्थे, जनयुद्धलाई शस्त्र बलकै बलमा दबाएर नै सिद्ध्याउने भन्न चाहन्थे, या शान्ति सम्झौता नहोस् नेपालमा, 12 बुँदे समझदारी नहोस् भनेर बल गर्थे, तिनीहरू अहिले पनि त्यसै गरिरहेका छन्। म आज यो मञ्चबाट तपाईँ मधेस सरकारका सबै पदाधिकारीहरू, जनप्रतिनिधिहरू र आम जनतालाई, सबै राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई भन्न चाहन्छु, अहिले पनि सङ्घर्ष जारी छ। अन्तिममा कसले जित्ने हो? फेरि प्रतिक्रियाकारी या प्रतिक्रियावादी या हिजोका त्यस्तै सामन्ती तत्त्वहरूले जित्ने हुन् कि, टाउको उठाउने हुन् कि, या जनताको अन्तिम जित भइसक्ने हो भन्ने कुराको अझै फाइनल गोल भइसकेको चाहिँ छैन। हामी के ठान्यौँ भने हामीले जिति नै सक्यौँ, अब हाम्रो यो जितलाई चुनौती दिने कुनै शक्ति छैन भनेर हामीले ठान्यौँ भने त्यो ठुलो भुल हुन्छ। क्रान्तिपछि जहाँ जहिले पनि प्रतिक्रान्तिले टाउको उठाउने जमर्को गर्छ। इतिहास गवाह छ। इतिहासले के भन्छ भने पहिला त गाउँघरका या सहर बजार टोलका गरिब मजदुरहरू या किसानहरू या सामान्य जनताले आन्दोलन गरेर सयौं सयौं वर्षदेखि चलाएको राज्य शासन उल्ट्याउन सक्छन् भन्ने विश्वास प्रतिक्रियावादीलाई हुँदैन, सामन्तहरूलाई हुँदैन। किनभने यो गरिब गुरुवा, धेरै पढे नलेखेका, गाउँघरमा बस्ने झुत्रे झाम्रे, यिनीहरूको बुद्धि हुँदैन र यिनीहरूले हाम्रो राज्यलाई उल्ट्याउने चाहिँ सम्भवै छैन भन्ने ठान्छन् रे। जहाँ पनि यो नेपालमा मात्र होइन, विश्वभरि नै। तर जब साँच्चै जनता जाग्छन्, एउटा निश्चित विचार र एउटा निश्चित नेतृत्व अन्तर्गत जनता जाग्छन्, तिनीहरूले दुनियाँका ठुलाभन्दा ठुला तानाशाहहरू, शक्तिशालीभन्दा शक्तिशाली भनिएका राज्यहरूलाई उल्ट्याइदिन्छन्। अनि उल्टिसकेपछि तिनीहरू सपनाबाट बिउजे जस्ता हुन्छन्, सोच्दै नसोचेको कुरा भयो जस्तो लाग्छ तिनीहरूलाई। र अनि 10 गुणा शक्तिका साथ क्रान्तिका विरुद्ध, परिवर्तनका विरुद्ध, जनताको हक अधिकारका विरुद्ध षड्यन्त्र गर्नतिर उनीहरू लाग्छन्। त्यसकारण परिवर्तनकारीहरू, क्रान्तिकारीहरू सजग झन बढी रहनु पर्दछ। परिवर्तन र उपलब्धिपछि झन बढी उनीहरूले आफ्नो सजगता, आफ्नो एकता, आफ्नो पहल कदमी बढाएर लानुपर्छ, नत्र क्रान्ति प्रतिक्रान्तिमा उल्टिन पनि सक्छ। यो विश्व इतिहासले देखाएको छ। तपाईँ हामी आजभोलि कहिलेकाहीँ के देख्छौँ भने हामीले त्यत्रो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका उपलब्धिहरू सजिलै उल्ट्याउन खोज्ने तत्त्व र प्रवृत्ति त अहिले पनि रहेछ। गत सालदेखि हामीले देख्यौँ, संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर जनताको सार्वभौम सत्ता सम्पन्न संसदलाई विघटन गरेर अँध्यारो सुरुङभित्र फेरि नेपाललाई हुल्ने र फेरि विभेद, फेरि अन्याय, फेरि अत्याचार, फेरि शोषण, फेरि उत्पीडनको त्यही पुरानै प्रक्रिया ल्याउने जमर्को गरियो। हामीले त्यति बेला के देख्यौँ भने हजारौं शहीदहरूको बलिदानबाट प्राप्त भएको उपलब्धि बडो सजिलै उल्ट्याउन खोजियो। हामीहरू जिउँदै थियौँ, हामी ती जिउँदै थियौँ जो जनयुद्धको नेतृत्व गर्थ्यौँ, हामी ती जिउँदै थियौँ जसले जनआन्दोलनको नेतृत्व गर्यौँ, हामी ती सबै जिउँदै थियौँ जो मधेस आन्दोलनको नेतृत्व गर्यौँ। एउटा नयाँ जागरण जनतामा ल्याउन भूमिका खेलेकाहरू हामी जीवितै थियौँ। त्यसकारण हामीले फेरि एकचोटि सङ्कल्प गऱ्यौँ, हामी खबरदार, जनताको बलिदानबाट प्राप्त भएको अधिकार बस्न दिइने छैन। जरुरी पर्छ भने सङ्घर्ष, आन्दोलन र बलिदानको अर्को कीर्तिमान कायम गर्न हामी तयार छौँ भनेर हामीले भन्यौँ र हामी सडकमै गयौँ। तपाईँहरूले देख्नुभयो। म तपाईँ मधेसी जनसमुदाय, यहाँका सबै राजनीतिक दलहरूलाई विशेष धन्यवाद यस अर्थमा पनि भन्न चाहन्छु कि यहाँबाट हजारौँ हजारको सङ्ख्यामा तपाईँहरू काठमाडौँका सडकहरू पुरै पोखिनुभयो, आन्दोलित हुनुभयो, आँधी बेरी नै सिर्जना भयो। काठमाडौँमा फेरि लाखौँ जनता सडकबाट खबरदार प्रतिक्रान्तिकारीहरू, प्रतिगमनकारीहरू परिवर्तन उल्ट्याउन दिइने छैन भनेर जब जनताको सैलाब त्यहाँ उत्र्यो, त्यसपछि ती प्रतिक्रान्ति र प्रतिगमनका षड्यन्त्रहरू परास्त भएकै हुन्। नयाँ गठबन्धन आएकै छ। त्यो नयाँ गठबन्धन त्यही आन्दोलनको परिणामबाट आएको हो। प्रतिगमनलाई परास्त गरिएकै छ। र हामीले गठबन्धन बनाउँदा के भन्यौँ, म तपाईँ सबै यहाँ उपस्थित प्रतिनिधिहरू मार्फत आम मधेसी जनसमुदायलाई भन्न चाहन्छु, हामीले तीनटा मूल कुरा गरेका हौँ। नम्बर 1, संविधानको रक्षा र यो संविधानलाई अझ विकसित र परिमार्जन गर्नुपर्छ, संशोधन गर्दै मधेसी लगायत जनताका थप अधिकारको निम्ति हामी अगाडि बढ्नुपर्छ। नम्बर 1 हाम्रो प्रतिबद्धता त्यही हो, संविधानको रक्षा र त्यसको विकास परिमार्जन। 2, लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र जे प्राप्त भएको छ त्यसको रक्षा अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा। दोस्रो हाम्रो प्रतिबद्धता त्यो थियो, त्यो छ। 3, राष्ट्रियताको रक्षा, नेपाल राष्ट्रको राष्ट्रिय स्वाधीनता, यसको भौगोलिक अखण्डताको रक्षा। यी तीनवटा मूलभूत उद्देश्य अगाडि राखेर हामीले प्रतिगमन विरोधी आन्दोलन पनि गर्यौँ, प्रतिगमन विरोधी गठबन्धन पनि बनायौँ, प्रतिगमन विरोधी सरकार पनि बनायौँ र अहिले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा त्यो सरकार चलिराखेको छ। डे वानदेखि नै, पहिलो दिनदेखि नै यो गठबन्धन तोड्ने षड्यन्त्र फेरि त्यही दिनदेखि सुरु भएको हो, सुरु अगाडि बढी पनि राखेको। डे वानदेखि यो गठबन्धन अगाडि आयो भने यो हिजोदेखिका प्रतिक्रान्तिकारी, प्रतिक्रियावादी र आजका प्रतिगमनकारीहरूको निम्ति बडो चाहिँ दुःखद कुरा हुन्छ भन्ने ठानेर उनीहरूले कुनै पनि तरहले यो गठबन्धन तोड्ने षड्यन्त्र गरिराखेका छन् अहिले पनि। तर हामी यो गठबन्धनलाई हर हालतमा सुदृढ गरेर जानुपर्दछ। संविधानको रक्षा र परिमार्जन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र राष्ट्रियताको रक्षा, यसको निम्ति हामीले आफ्नो प्रतिबद्धताबाट दायाँ बायाँ हुन हुँदैन भनेका छौँ। हामी त्यसको निम्ति लगातार प्रयत्नशील छौँ। तर हिजो शान्ति सम्झौता मन नपराउनेहरू, 12 बुँदे समझदारी मन नपराउनेहरू, संविधान सभाबाट बनेको संविधान मन नपराउने एक थरी बाह्य शक्तिहरूदेखि आन्तरिक रूपमा पनि राजा महाराजाहरू या विभिन्न दलभित्र रहेका कतिपय प्रतिगामी सोच भएका नेता या मान्छेहरू तिनीहरू अहिले पनि यसलाई उल्ट्याउन सकिन्छ कि भनेर लागि नै रहेका छन्। हामीले यो गठबन्धन बनाउँदा कुनै शर्त राखेका थिएनौँ, यो भयो भने गठबन्धन टिक्ने, यो भएन भने नटिक्ने। शर्त भने पनि जे भने पनि संविधान, गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र र राष्ट्रियताको रक्षा, त्योभन्दा बाहिर गयो भने त गठबन्धनको अर्थ र औचित्य हुँदैन। त्यसकारण हामी त्यसमा अहिले पनि दृढ छौँ। तर साथीहरू, केही तत्त्वहरू अहिले पनि यो गठबन्धन उल्ट्याउने, हुन लागेको निर्वाचन प्रक्रियालाई कुनै तरिकाले डिरेल गर्ने र कुनै किसिमले वातावरणलाई धमिलो पार्ने कोसिस भएको छ। म आज मध्य प्रदेशको यो कार्यक्रम, यो ऐतिहासिक कार्यक्रममा उभिएर तपाईहरुलाई बधाई र शुभकामना भन्दै गर्दा म तपाईहरुसँग अपिल गर्न चाहन्छु, यदि कहीँ कतैबाट मधेसी जनताको हक अधिकारका विरुद्ध, उनीहरूका उपलब्धिका विरुद्ध, यहाँका शहीद, बेपत्ता योद्धा, घाइतेहरूका विरुद्ध कुनै खालको षड्यन्त्र भयो भने मधेसले जसरी अहिले दुई तिनवटा नयाँ सन्देश दिएको छ, आउने दिनमा पनि एउटा शक्तिशाली आन्दोलनद्वारा त्यसलाई रोक्न मद्दत गर्नेछ, मद्दत गर्नु पर्दछ भनेर म अपिल गर्न चाहन्छु। यहाँ पनि धेरै भ्रम पार्ने कोसिसहरू भइरहेको छ, तर मुख्य कुरो त हामी आफै हो। हामी आफैले आफूभित्र बलियो एकता पैदा गर्न सक्यौँ भने कसैले पनि हामीलाई परास्त गर्न सक्दैन। हामी जनतासँग एकताबद्ध हुन सक्यौँ, जनताको हितप्रति, जनतालाई राहत दिने, जनतालाई उनीहरूको प्रगति र समृद्धिमा सहयोग गर्ने शक्तिको रूपमा आफूलाई खडा गरिराख्यौँ भने कसैले पनि हामीलाई परास्त गर्न सक्दैन। आज 27औं जनयुद्ध दिवसको सन्दर्भमा हामी सबैले लिनुपर्ने सङ्कल्प, हामी सबैले लिनुपर्ने प्रतिबद्धता यही नै हो भन्ने मलाई लाग्छ र म यसको निम्ति मधेसप्रति विश्वस्त छु। तपाईहरुले मधेस प्रदेश घोषणा गरेर पौराणिक सहर जनकपुरलाई मधेस प्रदेशको राजधानी घोषणा गरेर र विभिन्न जनयुद्ध र बलिदान दिवस जस्ता ऐतिहासिक दिवसहरू सामूहिक रूपले मनाउने र सबै शहीदहरूलाई विभेद नगरिकन सबैलाई सम्मान गर्ने जो रेकर्ड बनाउनु भएको छ, मलाई विश्वास छ आउने दिनमा सबै खाले प्रतिगमनकारी तत्त्वका विरुद्ध मधेसले फेरि नयाँ नयाँ रेकर्ड, मधेसले एउटा राष्ट्रिय एकताको सन्देश दियो, मधेसले एउटा जागरणको सन्देश दियो। अब सबै प्रदेशले पनि र सङ्घीय सरकारले पनि या त मधेसको अनुसरण गर्नुपर्दछ, नत्र भने कठघरामा उभिनु पर्नेछ। यो सन्देश आज मधेसबाट गएको छ। यो हेर्दा सामान्य कार्यक्रम देखिन्छ, तर यो भित्र अन्तर्निहित विचार र भावना धेरै महान छ। हुनपर्ने यही नै हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न जुन विचार शक्ति नेतृत्वले मुख्य भूमिका खेल्यो त्यसलाई सम्मानित गर्न नसक्ने र यो राष्ट्रलाई एकताबद्ध गर्ने र समृद्धिको यात्रामा हिँडाउने कुरा गर्नु दिवा स्वप्न मात्रै हुन्छ, त्यो कहिले पुरा हुन सक्ने कुरा होइन। त्यसकारण चाहे जनयुद्धको सम्मानको कुरा होस्, जनआन्दोलनहरूको होस्, मधेस आन्दोलनको होस् या सबै उत्पीडित वर्ग समुदायका आन्दोलन, क्षेत्रका आन्दोलन हुन्, ती सबैलाई सम्मान गरेर मात्रै नयाँ नेपाल या नयाँ राष्ट्रिय एकता, नयाँ समृद्धिको अभियान हामीले सञ्चालन गर्न सक्नेछौँ। मलाई जनकपुर आउँदै गर्दा मैले छोटोमा भने ती दिनहरू स्मरण ताजा भएका छन्। मैले कस्तो बेलामा मधेसी मोर्चाको गठन गर्न पहल गरेको थिएँ, कसरी त्यसको पहिलो राष्ट्रिय सम्मेलन कहाँ कसरी सम्पन्न भएको थियो, मधेसमा कसरी जागरण आएको थियो। किनकि हामी जति बेला जनयुद्धको तयारीमा थियौँ गाह्रो थियो। जनयुद्ध गर्ने भनेको कुरा सजिलो कुरा त होइन, त्यसमा एउटा त शक्तिशाली विचारको आवश्यकता पर्दछ, अर्को एउटा बलियो सङ्गठन र सङ्कल्प जस्तोसुकै त्याग गर्न पनि तयार हुने नेता कार्यकर्ताको जमातको आवश्यकता पर्दछ। तर हामी त्यति बलियो त थिएनौँ, तर हामीभित्र विचारको शक्ति, सङ्गठन र बलिदान गर्ने सङ्कल्प थियो। त्यति बेला म मधेसमा धेरै आउँथेँ, भर्खरको युवा थिएँ म धेरै आउँथेँ मधेसमा। भर्खरको भनेको 27-28 वर्षको युवा थिएँ म त्यति बेला। जति बेला म धनुषा, सिराहा, सर्लाही, महोत्तरी, सिन्धुली जस्ता जिल्लाहरूमा भूमिगत रूपले पञ्चायत विरोधी आन्दोलन सङ्गठित गर्नको लागि आउने गर्थे। मैले धेरैचोटि भनेको छु, हतियार सम्बन्धी, युद्ध सम्बन्धी थुप्रै कलाहरू मैले मधेसबाटै सिकेको हो, मैले धेरैचोटि भनेको छु। र हामी अब कसरी देशभरिको साथीहरूलाई उत्साह भर्ने होला, कसरी एउटा सङ्कल्पसहित बलिदानको निम्ति तयार पार्ने होला भनेको बेलामा नै तयारी चल्दै थियो कमरेड रामवृक्ष यादवको हत्या भयो। कमरेड रामवृक्ष यादव हाम्रो पार्टी केन्द्रीय समितिको असाध्यै लोकप्रिय नेता हुनुहुन्थ्यो, सबैले माया गर्ने। मधेसमा पहाड र हिमाली क्षेत्रमा पनि रामवृक्ष भनेपछि सबैले माया गर्ने। उहाँले गीत गाउनुहुन्थ्यो, उहाँले राम्रो भाषण गर्नुहुन्थ्यो, मृदुभाषी हुनुहुन्थ्यो, मान्छे आफै पनि राम्रो हुनुहुन्थ्यो, हामी सबैले माया गर्थ्यौँ। उहाँको शहादत भएपछि त्यो मृत्यु हाम्रो पार्टीको लागि र जनयुद्धको लागि यस्तो ऊर्जा भएर आयो, यति ठुलो ऊर्जा भएर आयो त्यो उहाँको शहादत। देशैभरि हाम्रो जति पार्टी थियो, जति कार्यकर्ता थिए, ती सबै मर्न मार्न तयार हुने बनाइदिनु भयो कमरेड रामवृक्ष यादव। त्यहाँदेखि यो साहित्यकार पारिजातले भने जस्तै कहाँ मर्दा रहेछन् शहीदहरू त झन् भित्ता भित्तामा नारा भएर, जुलुस भएर, आन्दोलन भएर पो अगाडि बढ्दा रहेछन् भने जस्तै रामवृक्ष यादव या अजबलाल यादव या अरू थुप्रै शहीदहरू त झन् देशभरि ऊर्जा दिने शक्ति भएर आयो। र अझ खास गरी कमरेड रामवृक्ष यादवको शहादतले हाम्रो त्यति बेलाको माओवादी आन्दोलनलाई मात्रै होइन, अरू सबै पार्टीहरूलाई पनि उद्वेलित गर्यो र विद्रोह आवश्यक छ भन्ने बनायो। म ती दिनहरू पनि अहिले सम्झिराखेको छु। त्यसकारण म तपाईँहरू सबैलाई हृदयदेखि बधाई भन्न चाहन्छु। अप्ठ्यारो पर्यो देशमा भने, केन्द्रमा अप्ठ्यारो भयो भने मैले जहिले पनि या त मधेसमा या पहाडका पनि गरिब बस्तीहरूमा जाने, त्यहाँबाट शक्ति प्राप्त गर्ने गर्दै आएको थिएँ। तपाईँहरूले सुन्नुभयो होला, भर्खरै सम्पन्न भएको महाधिवेशनबाट पनि हामीले फेरि एकचोटि जनताको बिचमा जाने र नयाँ शक्ति प्राप्त गर्ने सङ्कल्प गरेका छौँ। यो सङ्कल्पमा तपाईँ मधेस सरकार र मधेस शहीद प्रतिष्ठानले, यहाँका राजनीतिक दल र नेताहरूले नयाँ ऊर्जा दिनुभएको छ। यो ऐतिहासिक कदम हो। यो आज यो सानो कार्यक्रम भयो, सकियो हुनेवाला छैन। यो वर्षौँ वर्षसम्म सम्झिने काम तपाईँहरूले सुरु गरिदिनु भयो। यो सबैको लागि तपाईँहरूले चुनौती थपिदिनु मधेसबाट। के हो तपाईँहरू के गर्नुहुन्छ? अब बागमती प्रदेशलाई, अब लुम्बिनी प्रदेशलाई, अब नाम राख्न बाँकी रहेको 1 नम्बर प्रदेशलाई या सुदूरपश्चिमलाई, कर्णाली सबैलाई पनि तपाईँहरूले एउटा सन्देश दिनुभयो, एउटा चुनौती दिनुभयो। तिमीहरू के भन्छौ बलिदानलाई, परिवर्तनको तागतलाई भन्ने एउटा सन्देश पनि सकारात्मक ढङ्गले र चुनौती पनि दिनुभएको छ। र म अहिले गठबन्धनको एउटा नेताको हैसियतले, यो परिवर्तनको आन्दोलनको नेताको हैसियतले तपाईँहरूको मधेसको यो सन्देशलाई म देशभरि पुर्याउनेछु र म विश्वभरि पुर्याउनेछु। म तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु र आज सम्मानित हुने महान शहीदहरूका आदरणीय परिवारजनहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। अप्ठ्यारो पर्यो भने म फेरि एकचोटि मधेसमा आएर तपाईँहरूबाट शक्ति आर्जन गर्ने कोसिस गरिरहनेछु पटक पटक। यो अपिल तपाईँहरूलाई गर्दै र आज तपाईँहरूले यो कार्यक्रम मार्फत मलाई प्रमुख अतिथिको रूपमा निम्त्याएर मेरो काँधमा एउटा ठुलो भारी बोकाएर पठाउनु भएको पनि मलाई महसुस भइरहेको छ। अब मधेसको नागरिकताको समस्या समाधान गर्न, मधेसको पहिचान र अधिकार अझ थपेर संविधान संशोधन गर्न र मधेसको आत्मसम्मानलाई वृद्धि गर्न जसरी जनयुद्धको बेलामा हामीले सम्पूर्ण तागत लगाएका थियौँ, मैले एकचोटि फेरि मधेसको निम्ति तागत लगाउने प्रतिबद्धता पनि तपाईँहरूसँग व्यक्त गर्दै फेरि एकचोटि सरकार र प्रतिष्ठानलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।